लोक तथा दोहोरी गायक शंकर क्षेत्री र गायिका बबिता बानिया जेरी छुट्नुको खास भित्री रहस्य बल्ल बाहिरियो। शंकर क्षेत्रीकै कारण जेरी गाई जात्रामा आएको र आफ्नै कारण जेरी चर्चित भएपछि आफ्नो कुरा नसुनेको, आफूहरूको बिछोड हुनुमा र सम्बन्ध छुट्टिनुमा यही कारण भएको भनेर शङ्करले बताएका छन्। तर आफूहरूको कुरा नमिलेपछि सम्बन्ध टुङ्गिएको हो भने तापनि तर जेरीले भने यस कुरामा सहमति जनाएकी छैनन्। शङ्करकै कारण आफूहरू छुट्टिन परेको र शङ्करकै दबावमा आफूले पनि सहमति जनाएको उनले भनेकी छिन्। दर्शकबिन, शङ्करले भने आफ्नो यसमा कुनै दोष नभएको भन्दै आएका थिए। तर शंकर क्षेत्रीको कुरालाई भने नकार्दै जेरीले भने शंकर क्षेत्रीकै दबावमा आफूले सम्बन्ध विच्छेद गरेको बताएकी छिन्। यसो त शंकर क्षेत्री र गायिका बबिता बानिया जेरीका भिडियोहरू निकै चर्चित हुने गरेका थिए। शंकर क्षेत्री र बबिताले गाएका गीतहरू भने यति बेला निकै ट्रेन्डिङमा पनि परेका थिए, मिलियन भ्युजहरू गएका थिए युट्युबमा। तर एक्कासी उनीहरूको सम्बन्ध विच्छेदको कुराले भने निकै चर्चा पाएको थियो कुनै बेला। अहिले फेरि पछिल्लो समयमा यही कुराले चर्चा पाएको छ मिडियामा। दर्शकबिन, तपाईँलाई पनि लाग्न सक्छ कि साँच्चीकै शंकर क्षेत्रीले छोड्न चाहेका थिए होला या जेरीले भन्ने कुरा गुनासो रहन सक्छ। तर यस कुरामा भने दुवैजनाको सहमति भए तापनि शंकर क्षेत्रीले भने धेरै नै दबाब दिएको जेरीले बताएकी थिइन्। दर्शकबिन, यसो त जेरीले भने छुट्टिन चाहेकी थिएनन्। आफूहरूको सम्बन्ध जे जस्तो भए तापनि छोरीकै लागि भए पनि हामी मिलेर बस्नुपर्छ भन्ने चाहना भने जेरीको रहेको उनी बताउँछिन्। तर शंकर क्षेत्रीको दबावमा भने आफूले सम्बन्ध टुङ्गाएको उनी बताएकी थिइन्। तर शंकर क्षेत्री भने अर्कै केटीसँग लागेर सम्बन्ध छुटाउन खोजेको भन्ने हल्लाहरू पनि आएका भने पक्कै पनि थिए। तर यस कुरामा भने शंकर क्षेत्रीले आपत्ति जनाउँदै आफू कुनै केटीसँग प्रेममा नरहेको र आफूहरूको सहमतिमै सम्बन्ध छुट्टिएको उनले बताउँदै आएका छन्। दर्शकबिन, तपाईँलाई के लाग्छ कि साँच्चीकै शंकर क्षेत्रीकै दबावमा गायिका बबिता बानिया जेरीले सम्बन्ध छुट्टिएको होला त? तपाईँलाई के लाग्छ कि साँच्चीकै नाबालक छोरीलाई आफूहरूले अलग गराउनु र सँगै बस्न के चाहन्छन् होला? तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा राख्न नछुटाउनुहोला। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन भने नछुटाउनुहोला। हामी तपाईँमाझ यसरी नै दैनिक नयाँ अपडेटका साथमा पक्कै पनि आउनेछौँ। साथै हामी फेरि पनि तपाईँमाझ फलोअप रिपोर्टको साथमा आउने नै छौँ। तबसम्मका लागि हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला।